हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमा जन्मभूमि भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। अलि पर बानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालैपालो घर घर घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेलामा टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेका थिए। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू अरू नातेदार के गर्नु? मान्छेले बढी अहंकार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमनै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चानचुने सफल त होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पूरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले पनि परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजै भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरा बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्यकर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्यकर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाईले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाईँ हुने नै भयो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाई भएर पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा लिएँ। जुन कुरा तपाईलाई थाहा छँदैछ। युद्धमा तपाईहरूले जित्नुभयो। म पनि तपाईहरूको पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजाहरू सहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु र? त्यही भएर आज रातभर निन्द्रा लागेन। विभीषणले लामो सुस्केरा हाल्दै भने, हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईका दाई रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा म भन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालच बढ्यो, सीताजीलाई अपहरण गरे। त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। यसरी लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईले भनेको ठिक हो। अहंकारले मानिसलाई समाप्त गर्दो रहेछ। अहंकारकै कारण दाई रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले। यतिकैमा लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे गर्नु नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु? अब लंकाको राज्य तपाईले नै सम्हाल्नु पर्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए, विभीषण अलि उत्तेजित भएर बीचमै बोले, अह, म यो राज्यको शासन गर्ने योग्य छैन। म लंकाको राजा हुन्न। राजा हुनुका लागि पराई बुहारेर आफ्नै दाजु भतिजा र आफन्तहरू मारेको भन्ने कलंक म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईहरूको हो। तपाईहरूले जितेको राज्य तपाईहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँको राजकाज र सुख शयलप्रति त्यस्तो मोह पनि देख्दिन। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला, तर लंकामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाई नै अब लंकाको राजा हुनुपर्छ। फेरि विभीषणले भने, लडाईँमा जितेको भूभाग स्वत विजेताको हुन्छ। त्यसैले अब लंकाको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्। त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्। यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानु नै भयो भने तपाई लंकाको राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकाले तपाईलाई त्यो हक पनि छ। विभीषणले प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईको प्रस्ताव म दाईलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँ लंकाको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए, टाढै कतै कुखुराको भालेहरू बासेको सुनियो। ए, उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लंकाको उत्तरपूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू चलमलाउन थाले जस्तो देखियो। सूर्यको किरणहरू फैलिँदै लंका सहरमा आइपुग्यो। सुनै सुनले बनेका लंकाका घरहरू टलक्क टल्किए। आहा, कति सुन्दर, लक्ष्मणले मनमनै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिक बोलाएर भने, लंका त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लंकाको राजा तपाई हुनुहुनेछ। यो के कुरा गरेको लक्ष्मण, म कसरी लंकाको राजा हुन्छु, रामले भने। लक्ष्मणले फेरि भने, दाजु विभीषण र सुग्रीवहरू पनि हजुर नै लंकाको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाई उनलाई नै अयोध्याका आजन्म राजा बनाइदिउँला। हजुर लंकाको राजा होइबक्सियोस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बनेर भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लंका जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बल बुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। त्यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ। यति हुँदाहुँदै पनि म लंकामा राज गरेर बस्दिन। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेको होलौ। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो, खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्या भन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिगार्नुपर्छ। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्किए। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूको लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई रामराज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमिप्रति प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय छ। यति भन्दै यो कथाको अन्त्य यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।